श्रीशैलेशदयापात्रं देवत्यादिगुणार्णवं
धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं।
रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे।
रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितर अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
यो नित्यमच्युतपदाम्भुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आदस्तनः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना।
मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं।
भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। नीलातुङ्गस्तनगिरितटे सुप्तमद्बोधकृष्णं पारार्थं संश्रुतिशतशिरः सिद्धमध्यापयन्ति।
नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संश्रुतिशतशिरः सिद्धमध्यापयन्ति।
स्वच्छिष्टायां सजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः।
स्वच्छिष्टायां सरजनिगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தாள் நற்பாமாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருளவல்ல பல்வளையாய் நாடினி வெங்கடவர்க்கு என்னை விதி என்னை மாற்றம் நாம் கடவா வண்ணமே நல்கு.
अन्नवयलपुदवैयाण्डाळरङ्गर्के पन्नतिरुपावै पल्पति இன்னிசையால் பாடி கொடுத்தாள் நற்பாமாலை பூமாலை சுடி கொடுத்தாலே சொல்லு சுடி கொடுத்த சுடர்கொடியே தொல்பாவை பாடியருள வல்ல பல்வலையாய் நாடினி பல்கதவர்க்கு என்னை மாற்றம் நாம் கடவா வண்ணமே நல்கு.
आज तिरुप्पावैको 25औं गाथा, यो पाँचौं दृश्यको अन्तिम गाथा हो। पहिलो दृश्यमा शरणागत धर्म स्वीकार गरेर त्यसमा प्रवृत्त हुनको लागि इच्छा गर्ने गोपीहरूको प्लानिङ गरियो। शरणागत हुँदाखेरि चाहिने प्री रिक्वायरमेन्ट के के हुन् भनेर पहिलो 5 गाथामा बताउनु भयो। दोस्रो 5 गाथामा शरणागत भागवतहरूमा चाहिने गुणहरू के के हुन् भनेर देखाउनको लागि 5वटी गोपीहरूलाई उठाउनु भयो। त्यो 5वटी गोपीमा भएका गुणहरूलाई प्रकट गर्नुपर्छ भन्ने भावले अर्को 5वटा गाथामा ती भन्दा पनि अत्यन्तै उत्कृष्ट गोपीहरूलाई उठाउनु भयो, जुन भागवतहरूबाट हामीले कृपा प्राप्त गर्नुपर्दछ। भागवतहरू अनेक प्रकारका हुन्छन्। कसै प्रसिद्ध छ सम्प्रदायमा सम्मानयोग्य, सहवासयोग्य, सम्भाषणयोग्य, अनेक प्रकारले विभाग गरिन्छ भागवतहरू। मुख्य विभाग भनेको दुईटा विभाग हो, एउटा सम्मानयोग्य, एउटा सहवासयोग्य, यी दुईटै हो विभाग। सहवासयोग्य, सत्कारयोग्य जो भागवतहरू छन्, आफूसँगै बस्नुपर्ने सबै भागवतहरू भागवत भन्दैमा देउता माने जस्तै मान्नु पर्दैन रे सबै भागवतहरूलाई। गुणले गर्दाखेरि गुणाः पूजा स्थानम, गुण नै पूजाको स्थान हो। के चाहिन्छ भन्दा भित्र भागवतहरूको योग्यतामा के हेर्ने भन्दा बाहिरी शरीरको योग्यता हेर्ने होइन, कोही सुति नै रहेका छन् त्यो पनि हेर्ने होइन, कोही धेरै ठुलो ज्ञानी पिताका कर्मठ पिताकी छोरी छन्, पिता जस्तै कर्मठ छिन्, त्यो पनि ठुलो योग्यता भएन। कोही अत्यन्तै अल्छी, घरमा भएको भैँसीले सबै दुध झार्दा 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 घरभरि हिलै हिलो भइसक्यो, त्यस्ता कि बहिनी भए पनि केही फरक परेन। हेर्नुपर्ने के हो भन्दा भित्र भएको गुणलाई हेर्ने, त्यसको जाति हेर्नु परेन, त्यो पुरुष हो कि स्त्री हो हेर्नु परेन, त्यो मभन्दा सानो छ कि मभन्दा उमेरमा ठुलो छ पनि हेर्नु परेन। भागवतहरूमा हेर्ने के हो भन्दा गुण हेर्ने हो भनेर। होइन भनेदेखि त्यो गुणहरू छैनन् भने के गर्ने रे? सम्मान गर्ने, पठाइदिने, अडियन्स श्रीमते रामानुजाय भन्ने, सत्कार मात्रै गर्ने, सहवास गर्ने होइन। सहवास अझ यहाँ त अत्यन्तै गोदामाजीले परम मङ्गलमय प्रबन्ध भएको हुनाले, श्रीव्रत प्रबन्ध भएको हुनाले, श्रीमय भएको हुनाले यो प्रबन्ध यहाँ मङ्गलमय कुरा नै भन्नुहुन्छ गोदामाजी, अमङ्गलमय कुरा केही उपदेश गर्नुहुन्न। र उपदेशमा रत्नमालामा वरवरमुनि स्वामीजी भागवतहरूलाई बताउँदाखेरि आत्तिह नात्तिहरूमा मिवरै, भागवतहरूमा पनि कोटि तीन प्रकारका हुन्छन्, कोही आस्तिक हुन्छन्, कोही नास्तिक हुन्छन्, कोही आस्तिक नास्तिक हुन्छन् भनेर मुन्नवरुम पिन्नवरुम मूर्खरेन बिट्टु, नास्तिकलाई र आस्तिक नास्तिकलाई मूर्ख भनेर त्यागिदिनु, नडुच्चन्नवरै नालुम तोडर, केवल आस्तिकहरूको मात्रै अनुसरण गर्नु भनेर बताउनु भएको छ। नास्तिक भनेको के हो भन्दा बाहिरबाट थाहा हुन्छ, भित्र निष्ठा छैन। यहाँ नास्तिक शब्दको अर्थ भगवानलाई नमान्ने होइन। यहाँ नास्तिक शब्दको अर्थ के हो भने, यहाँ नास्तिक शब्दको अर्थ हो आचार्याभिमान नभएका, स्वरूपमा निष्ठा नभएका, कैङ्कर्यमा निष्ठा नभएका, उपायान्तर र उपायान्तरमा धेरै आसक्त भएका। यहाँको नास्तिक भनेका तिनै हुन्, भगवानको कृपामा विश्वास नभएका। भगवानको कृपामा विश्वास पनि छ, आचार्यको सम्बन्ध पनि प्राप्त गरेको छ, भित्रबाट त्यो छुटेको छैन। उपायान्तरमा निष्ठा, उपायान्तरमा निष्ठा छुटेको छैन, संसारप्रतिको आसक्ति छुटेको छैन, आस्तिक नास्तिक भएर तिनीहरू परिपूर्ण आचार्यमा निष्ठा भएर बसेका, भगवानमा निष्ठा भएर बसेका, आफ्नो स्वरूपमा टिकेका। स्वरूपमा टिकेको भने के हो भनेर यत्रो दिनसम्म हामीले हेरि नै सक्यौँ। ती भागवतहरू आस्तिक भए, ती भागवतहरूसँगै सहवास गर्नु, बाँकी सबैलाई त्यागिदिनु भनेर सिधै त्यागिदिने कुरो गर्नुभएको छ वरवरमुनि स्वामीजीले। अब गोदामाजी त्यो कस्ता भागवतहरू चाहिँ हामीले सहवास गर्ने योग्य, हामीले गएर उपदेश श्रवण गर्न, जोसुकै गएर जसले उपदेश दिए पनि श्रवण गर्नु हुँदैन। त्यो उपदेश श्रवण गरेको भनेको केवल शब्द मात्र कानभित्र पस्दैन, त्यो बोल्ने व्यक्तिको भाव पनि हाम्रो कानभित्र पस्छ उपदेश श्रवण गर्दाखेरि। त्यसकारण जोसुकैको आफूमा योग्यता नभई, आफू दह्रो छु भन्ने ज्ञान नभइकन जोसुकैको पनि आफूमा फिल्टर हामीले सेट गरिसकेका छौँ, इन्स्टल गरिसकेका छौँ भन्ने ज्ञान नभइकन जोसुकैको पनि उपदेश श्रवण गर्नु हुँदैन। किन थाहा छैन हामीलाई कहाँनिर चाहिँ फुट्ट मिल्काउने, फिल्टर गर्ने, कहाँनिर चाहिँ भित्र हाल्ने भन्ने ज्ञान छैन। त्यो ज्ञान नभएको हुनाले भागवत रामायण आदि पुराण श्रवण गरे पनि स्वरूपनिष्ठ आचार्यकै मुखबाट श्रवण गर्नु हो। ती भागवत रामायणमा कहाँ कहाँ उपायान्तर छ, कहाँ कहाँ उपायान्तर छ भनेर छानेर बताउन सक्ने सामर्थ्य स्वरूप ज्ञान भएका आचार्यहरूमा मात्र हुन्छ। होइन भने जसका तसले भागवत रामायणलाई श्रवण गर्ने हो भने हामीलाई नचाहिने, हामीले लिन नहुने अर्थ पनि भित्र मनभित्र जान्छ।
श्रीहरि
त्यसकारणले स्वरूप ज्ञान भएका आचार्यहरूकै सम्बन्ध चाहिन्छ भनेर स्वरूप ज्ञान भएका आचार्य कस्ता हुन्छन्, भागवतहरू कस्ता हुन्छन् भन्नका लागि एउटा दुईटा होइन 10वटा गाथा दिनुभयो गोदाम माझीले। त्यसपछि ती स्वरूप ज्ञान भएका महाभागवतहरूको सम्बन्ध सिद्ध भइसकेपछि श्री भगवानको अभिगमन गर्दा, अप्रोच गर्दा, भगवानलाई अप्रोच गर्दा सिधै भगवानलाई अप्रोच नगरिकन हाम्रो लागि प्राप्य केवल भगवान होइन। जसरी आजकल बिहे गरेर आएको बुहारीको लागि प्राप्य केवल पति हुन्छन्, सासू मतलब छैन, ससुरा मतलब छैन, देवर मतलब छैन भने जस्तै हामीलाई पनि त्यस्तै हो कि वैकुण्ठ पुगिसकेपछि भगवान मात्र चाहिने हो कि भगवानका परिकरहरूसँग हामीलाई मतलब नहुने हो कि? त्यस्तो होइन। होइन, सबैलाई उपासना गरेर सबैको कृपा प्राप्त गरेर अनि मात्रै भगवान कहाँ जाने भनेर देखाउनु भयो। 16औँदेखि 20औँ, 16, 17, 18, 19, 20 गाथासम्म द्वारमा भएका द्वारपालहरूदेखि लिएर महालक्ष्मीसम्मलाई, नीलादेवीसम्मलाई जगाएर 21औँ गाथामा भगवानसँग अरिमुराई भनेर उठ्नुहोस्, तुइलेडाई भनेर प्रार्थना गर्नुभयो यत्तकलङ्गलमा। त्यसपछि अर्को गाथामा आँखा खोली बक्सियोस् भनेर किङ्किणीवाई चैत तामर पोले सेङ्गण शिरचिर्दे मेल भिडियाबो भनेर हजुरको दिव्य कटाक्ष हामीमाथि परोस् भनेर प्रार्थना गर्नुभयो। त्यसपछिको अर्को गाथामा हजुर सिंह गतिले हिँड्दै आएर आफ्नो शयन प्रकोष्ठबाट राजसभामा विराजमान भएर हामीलाई सोधिबक्सियोस् अनि हामी किन आएका भनेर आफ्नो आएको प्रयोजनलाई बताउँछौँ भनेर बताउनु भयो। त्यसको अर्को गाथामा 24औँ गाथामा हजुरको मङ्गल होस् भनेर एकदम यहाँ पनि एउटा ट्विस्ट राख्नुभयो। किन आएको भनेर भगवान्लाई नभनिकन मङ्गलाशासन गर्नुभयो। अन्ट्रिबुलहमलन्दाई अडिपोती भनेर हिजोको गाथामा। अब आजको गाथामा किन भगवानको शरणागति गरेको, भगवानको दिव्य प्रकोष्ठसम्म आइपुगेर दिव्य आस्थानसम्म पुगिसकेपछि जीवले प्राप्त गर्नुपर्ने प्रयोजन के हो त्यो बताउँदै हुनुहुन्छ। भगवानले निवेदन गर्नुभयो, ल गोपीहरू आदेश गर न भनेर। यी गोपीहरू के भन्छन्, हामी आदेश गर्ने को आउँ र प्रभु, हामी निवेदन नै गर्छौँ, तर हामीले के के चाहिन्छ, हामी किन यहाँ आएका हजुरको सन्निधिमा भनेर भन्नु अगाडि हजुर कृपा गर्न उन्मुख भएर बसिदिनुपर्छ। कसरी उन्मुख हुनुपर्छ हजुर भनेर बताउँदै हुनुहुन्छ।
भगवानलाई एउटा एउटा कसरी हेर्ने भनेर सिकाउँदै हुनुहुन्छ, कसरी उठ्ने भनेर सिकाउँदै हुनुहुन्छ, कसरी हिँड्ने भनेर सिकाउँदै हुनुहुन्छ। मङ्गलाशासन गर्नुभयो। अब कृपा गर्नको लागि उद्यत कसरी हुने, त्यहाँ पहिला सुरु तिमी रेडी भएर बस, अनि हामी तिमीलाई सुनाउला हामी किन आएको भनेर आजको गाथामा भगवान कृपोन्मुख, अनुग्रह गर्नको लागि उन्मुख भने बुझिन्छ नि नेपालीमा, कृपा गर्नको लागि कसरी उन्मुख बन्ने भनेर भगवानलाई बताउँदै हुनुहुन्छ। ஒருத்தி மகனாய் பிறந்து ஓரிரவில் ஒருத்தி மகனாய் ஒளித்து வளர தரிக்கிலான் ஆஹித்தான் தீங்கு நினைந்த கருத்தை பிழைப்பித்து கஞ்சன் வயித்தில் நெருப்பென்ன நின்ன நெடுமாலே உன்னை அறுத்தித்து வந்தோம் பறை தருதியாகில் திருத்தக்க செல்வமும் சேவகமும் யாம் பாடி வருத்தமும் தீர்ந்து மகிழ்ந்தேலோரெம்பாவாய். भगवान कसरी बस्दिनुपर्छ, के चाहिन्छ? उन्नै अरुत्थित बन्दोम, उन्नै अरुत्थित छ तमिलमा, अर्थित, प्रार्थित, तिमीलाई अर्थना गर्दै प्रार्थना गर्दै हामी आएका छौँ। तिमी कस्तो छौ? पहिला सुरु भगवानलाई स्वरूप ज्ञान गराउँदै हुनुहुन्छ, तिम्रो स्वरूप कस्तो हो? हामीले तिमीसँग आएर याचना गर्दाखेरि तिम्रो कुन स्वरूपलाई देखेर याचना गर्न आएका हौँ? तिमी परब्रह्म हौ भनेर याचना गर्न आएका होइनौ। तिमी मोक्ष प्रदान गर्न समर्थ छौ भनेर पनि हामी याचना गर्न आएका होइनौँ। कर्मयोगीहरूलाई कर्मयोगको फल, ज्ञानयोगीहरूलाई ज्ञानयोगको फल दिनको लागि श्री भगवानको अनेक अवतारहरू छन्। दत्तात्रेय अवतार, हंसावतार, हयग्रीवावतार, ज्ञानयोग सिद्ध गराउने अवतारहरू, भक्तियोगका अवतार भगवानका लगभग प्राय अवतारहरू हुन्। हामी चाहिँ तिम्रो कुन स्वरूप, कुन गुणमा हारेर, कुन गुणमा रिझेर तिमी यहाँ आएका हौँ, त्यो भन्दै हुनुहुन्छ। ओरुत्ती महनाई पिरन्द, एउटीको छोरोको रूपमा जन्मिएर, ओरुत्ती भने एउटी, मखन भनेको छोरो, आय भनेको भएर, पिरन्द भने जन्मिएर, एउटीको छोरो भई जन्मिएर, ओरुत्ती महनाई ओलित्तु वलर, ओरिरविल ओरुत्ती महनाई ओलित्तु वलर, कुनै एउटा रातमा अर्की कुनै एउटीको छोरो भई लुकेर बढेका तिमी। भगवानको स्वरूप त्यही हो नि, कृष्ण भगवानको एउटीको छोरो भएर जन्मिनुभयो, कुनै एउटै रातमा अर्की एउटीको छोरो भएर लुकेर भगवान बढ्नुभयो। ओरुत्तु वलर तरिक्किलान आगि तान तिङ्गुनि नैन्द, तरिक्किलान आगि सहन गर्न सकेन रे कंसले। यो गोदामाजी के भन्दै हुनुहुन्छ, कंसलाई सबै थाहा छ, भगवान लुकेर जानुभयो भन्ने पनि थाहा छ रे, कंसलाई सहन भएन रे। तरिक्किलान आगि सहन नगरेर तान तिङ्गुनि नैन्द, भगवानलाई गलत गर्ने इच्छा गर्यो, गलत गर्ने सङ्कल्प गर्यो कंसले। गलत गर्ने सङ्कल्प गर्यो भने के हो? पूतना, शकटासुर, अरिष्टासुर, प्रलम्बासुर, वत्सासुर, धेनुकासुर, अब सहस्रनामै हुन्छ असुरहरूको नाम लिने हो भने त्यति असुर आउँछन् त्यहाँ। ती सबै असुरहरू पठाएर भगवानलाई मार्ने सङ्कल्प गरेको नि कंसले। तर गोदामाजी के भन्दै हुनुहुन्छ, गलत गर्ने सङ्कल्प गर्यो अरे। मार्ने भन्ने शब्द पनि आउनु हुँदैन अरे तिरुप्पावैमा, मृत्यु भन्ने शब्द पनि आउनु हुँदैन अरे त्यो तिरुप्पावै ग्रन्थमा। परम मङ्गलमय त्यो तिरुप्पावैको कुनै पनि शब्द उठाउँदाखेरि अमङ्गल हुनु हुँदैन। त्यस कारणले त्यहाँ भगवानलाई मार्ने भन्नु होइन, भगवानलाई पनि गलत गर्ने सङ्कल्प गरो। तिङ्गुनि नैन्द करुत्तै, उसको त्यो सङ्कल्पलाई पिडैपित्त, त्यसलाई विफल बनाइदिनु भयो भगवानले। कंसको भगवत द्रोह गर्ने सङ्कल्पलाई विफल बनाइदिनु भयो। कत्रो अब यहाँ रहस्य राख्नु भएको छ है। हामी कंसलाई भगवानको विरोधी भनेर भन्ठान्छौँ नि, हामी कंसलाई भगवत अपचार गरेर नै सिद्धियो त्यो कंस भनेर भन्ठान्छौँ नि। गोदामाजी के भन्दै हुनुहुन्छ, उसको भगवत द्रोह गर्ने सङ्कल्पलाई विफल बनाइदिनु भयो अरे। भगवत द्रोह गर्नै सकेन उसले, भगवत द्रोह गर्नै सकेन कंसले। भगवत द्रोह गर्ने सङ्कल्पलाई भगवानले विफल बनाइदिनु भयो। भगवत अपचार हुनै दिनु भएन कंसबाट भगवानले। करुत्तै पिडै पित्त कञ्जन वयित्तिल, त्यो कंसको पेटमा निरुपेन्न निन्न नेडुमाले, आगो जस्तै भएर धपक्क बलेर बस्ने ए अत्यन्तै व्यामुग्ध प्रभो, मोहित भएर बसेको भगवान अरे। कंसको पेटमा नेरुप, नेरुप भनेको आगो, आगो चाहिँ बलिरहनु भएको छ अरे भने कंसलाई अब भएको पेट पोलाइ हो कि कंस कति भाग्यमानी।
कति भाग्यमानी, कति भाग्यमानी त्यो।
नेरुप्पेन्न निन्न नेडुमाले, उन्नैहरू त्यस्तो तिमीलाई चाहिँ हामी प्रार्थना गर्न आएका हौँ। कंसको पेटमा आगो बनेर बस्ने तिमीसँग हामी प्रार्थना गर्न आएका हौँ, तिम्रो अरू गुण देखेर होइन। के भन्नु खोजिआयो गोदाम माझीले अहिले भनौँ ल। उन्नैहरू तित्तु बन्धो, हामी तिमीलाई प्रार्थना गर्न तिमीसँग याचना गर्न आएका छौँ। परै तरुदी आखिल, तिमीले हामीलाई परै दिने हो भने, ढोलक दिने हो भनेदेखि परै तरुदी आगिल तिरुत्तक्क सेल्वम दिने हो भने के दिनुपर्छ थाहा छ तिमीले हामीलाई? के दिने? भगवान्ले के दिनुहुन्छ? यो संसारको ऐश्वर्य दिने कि त्रिभुवनकै ऐश्वर्य दिने कि श्रीवैकुण्ठ प्रदान गर्ने कि मोक्ष साम्राज्य दिने कि के दिने? के भन्दा कसैले यत्र 18 पुराण, 18 उपपुराण, 18 औपपुराण, 18 औपोपपुराण, यति पो छन् त हौ पुराणहरू। यत्र 108 पाञ्चरात्रागमका संहिताहरू, इतिहास दुईटा, वेद यत्रो, काहीँ नगरेको प्रार्थना गोदामाजीले गर्दै हुनुहुन्छ भगवान्सँग। हामी तिमीसँग के लिन आएका हौँ थाहा छ? के? तिरुत्तक्क सेल्वमुम, महालक्ष्मीको लागि उचित जे ऐश्वर्य हो त्यो देऊ। के अरे? महालक्ष्मीलाई दिन योग्य ऐश्वर्य जे हो त्यो हामीलाई देऊ। यसको अर्थ के हो अहिले भनौँला। तिरुत्तक्क सेल्वमुम सेवगमुम याम पाडी, तिम्रो पराक्रमलाई, तिम्रो दिव्य कीर्तिलाई गाउँदै वरुत्तमुम तीर्न्द, हाम्रा समस्त दुःखहरू आफै नष्ट भएर जानेछन्। वरुत्तमम तीर्न्द मघिन्देलो रेम्बा, प्रसन्न परमानन्दमा हामी डुब्नेछौँ भनेर भन्नुभयो। के भन्नुभयो त? हामी तिम्रो कीर्ति गाएरै, तिम्रो पराक्रम गाएर नै आफ्नो समस्त दुःखहरू हटाएर परमानन्दमा मग्न हुनेछौँ। एम्पावाई सिद्धि। अब गाथा के भन्नुभयो गोदामाजीले यो गाथामा? फेरि एकचोटि दोहोऱ्याउँ है त। एउटीको छोरो भएर जन्मेर एउटै रातमा अर्कीको छोरो भएर लुकेर बढ्ने र कंस तिम्रो यो वैभवलाई सहन गर्न नसक्ने कंसको तिमीलाई द्रोह गर्ने सङ्कल्पलाई व्यर्थ बनाएर उसको पेटमा आगो झैँ सल्केको ए परम व्यामुग्ध। व्यामुग्ध भनेको बुझिन्छ? व्यामुग्ध भनेको भोला भनेको, भोला भनेको मोहित, के मोहित, मोहित भएर बसेको, हिरिक्क हिरिक्क भन्ने, हिरिक्क हुरुक्क भएर बस्ने। व्यामो रामानुज स्वामीजीको व्यामोह तदितराणि तृणाय मेने भने जस्तै हिरिक्कै, सामान्य हिरिक्क होइन रे, नेडु माले भनेकै हिरिक्क भएर हुरुक्कै गर्नेको नाम माल हो तमिलमा। माल शब्दको अर्थ हुरुक्क भएर मुग्ध भएर के चाहिँ गरौँ भनेर होसै उडेर हुरुक्क भएर पछि कुदिनेको नाम हो माल। भगवान् सामान्य माल होइन अरे, नेडु माल रे, धेरै ठुलो मालहरू। दुनियाँमा जति पनि मालहरू छन्, माल भनेको हुरुक्क हुनेहरू छन्, ती सबैमा सर्वश्रेष्ठ हुनुहुन्छ भगवान् नेडुमाले। तिमीलाई हामी प्रार्थना गर्दै आएका छौँ। प्रार्थना गरेर हामीलाई के चाहिँ चाहिन्छ त? महालक्ष्मीको योग्य ऐश्वर्य, महालक्ष्मीको अनुरूप ऐश्वर्य दिने भए देऊ, होइन भनेदेखि हामी तिम्रो कीर्तिलाई गाएकै छौँ, हामीले समस्त दुःखहरू पन्छाइसकेका छौँ, परमानन्दमा निमग्नै छौँ। अब यो गाथामा के के भन्नुभयो गोदाममाजीले हेरौँ। ओरुत्ती महनाई पिरन्द, ओरुत्ती एउटी देवकी भनेर भन्नुभयो अरे। देवकीको छोरो भएर जन्मेर अष्टमीको रातमा यशोदाको छोरो भएर लुकेर बढेको भने भए हुन्थ्यो नि, भने भए हुन्न थियो?
एउटी मात्रै भन्नु।
एउटी मात्र भन्नुभयो। एउटीको छोरो भएर जन्मेर अर्की एउटीको छोरो भएर लुकेर बढ्नुभयो भन्नुभयो। त्यो एउटी एउटी किन भन्नुभयो भन्दा एक नम्बर सासूको नाम लिनु हुँदैन अरे। यो सासूको नाम लिनु हुँदैन।
ओहो,
देवकी यशोदा दुवै सासू भयो नि। योभन्दा पहिला यशोदा इळनसिंगम भनेको छैन र, यशोदाई अरिउराई भनेको छैन र। अहिले चाहिँ के पर्यो भन्दाखेरि कृष्ण जागेपछि यशोदाको नाम ल्याएको छैन। सासू पति अगाडि नहुँदाखेरि सासूको नाम लिए हुन्छ अरे, पति अगाडि हुँदाखेरि सासूको कुरो काट्नु हुँदैन, नाम लिनु हुँदैन अरे। भगवानको सम्मुखीकरण हुन्जेलसम्म योभन्दा अगाडि यशोदै इळनसिंगम, भगवानको चिन्ह बताउनको लागि, यशोदालाई सम्बोधित गर्नको लागि भने होइन त्यो। यशोदाको सिंह जस्तो छोरो भनेर भगवानको चिन्हको रूपमा बताउनको लागि यशोदाको नाम आएको हो, बोलाउनको नाम लिएर बोलाउनको लागि आएको होइन, यशोदालाई निर्देश गर्नको लागि आएको होइन र त्यो ठाउँमा त्यो समयमा भगवान अगाडि हुनुहुन्न, अहिले भगवानै अगाडि हुनुहुन्छ, मेरै अगाडि मेरै आमाको नाम लिनुहुन्छ तिमीहरू भनेर भगवान रिसाउनु होला भनेर ओरुत्ती भन्नुभयो अरे। अर्को कारण के भन्दाखेरि संसारमा धेरै प्रसिद्ध वस्तुको नाम लिइरहनु पर्दैन। जस्तै अष्टमीको रातमा जन्मिने त्यो बालक भन्ने बित्तिकै कृष्ण भनेर आइगयो मनमा, त्यो कृष्ण भनेर भनिरहनु परेन। भगवद् गीता के अरे महाभारतको युद्धमा अर्जुनको रथको सारथ्य गर्ने त्यो भगवद् गीताका उपदेशक भन्ने बित्तिकै कृष्ण भनेर आइ नै गयो, त्यसमा नाम लिनु परेन, नाम लिनु परेन। त्यही भएर कृष्णलाई जन्माउने भनेपछि एउटी भन्ने बित्तिकै पुग्यो, त्यो धेरै प्रसिद्ध भएको भएर एउटी भन्नुभयो। अर्को ओरुत्ती शब्दको अर्थ, मुख्य अर्थ के, धेरैवटा अर्थ छन्, त्यसमा मुख्य अर्थ चाहिँ भने ओरुत्ती भने एउटी भने एउटी माने एउटी नै, त्यो जस्तो अर्की कुनै दोस्री छँदै छैन, अनुपम भन्न खोजेको। एउटी भने एउटी, किन भगवान्लाई जन्माउने देवकी मात्र भइन् र, भगवान्लाई जन्माउने अदिति आमा हुनुभयो, भगवान्लाई जन्माउने कौशल्या आमा पनि हुनुभयो, देवकी आमा हुनुभयो। एउटी भने कृष्णलाई जन्माउने एउटी देवकी मात्रै हो अरे, अनुपम हो अरे, अर्को छैन। अदिति आमा हुनु भएन, देवकीको जस्तो भाग्य अदितिलाई प्राप्त भएन। किन प्राप्त भएन? भगवान अदितिको अगाडि 12 दिनको पुंसवन नै हो, पुंसवन व्रत, पयोव्रत गरेर भगवानलाई जन्माउनु भएको अदिति आमाले। अदिति आमाको भगवत प्राप्तिको प्रयोजन के थियो? भगवानलाई पुत्र रूपमा पाऊँ, भगवान पुत्र बन कि पिता बन कि जेसुकै बन, के चाहियो? इन्द्रको राज्य चाहियो। अदिति मातालाई चाहिएको त्यो थियो, उपेयान्तर निष्ठा थियो। त्यही भएर देवकी जस्ती एउटी भनेर भन्न मिल्दैन, देवकी अनुपम, अदितिको र देवकीको तुलना छैन। कौशल्या आमाको अगाडि भगवान प्रकट हुनुभयो। कौशल्या आमामा पुरा भगवानसँग प्रेम थियो, तर जसरी भगवानले देवकी आमालाई कृपा गर्नुभयो त्यसरी कृपा गरे जस्तो देखिँदैन रामायणमा। जन्मिने बित्तिकै चतुर्भुज स्वरूप देखाएर परब्रह्म नै मै हुँ भन्ने ज्ञान पनि गराएर रूपम यत्तत् प्राहुरव्यक्तमाद्यं ब्रह्मज्योतिर्निर्गुणं निर्विकारं सत्तामात्रं निर्विशेषं निरीहं सत्त्वं साक्षात् विष्णुः अध्यात्मदीपः भनेर परब्रह्मको रूपमा भगवानलाई स्तुति गाउनुभयो देवकी आमाले। यो ज्ञान कौशल्या आमामा छैन भनेर हामीले भन्न मिल्दैन, ऋषिले बताउनु भएको छैन। ऋषिले बताएन हामीले मान्ने हो, आफ्नै कल्पना जोड्ने होइन। ऋषि भने वाल्मीकि, भगवान वाल्मीकिले बोलेदेखि हामीलाई थाहा हुन्छ, होइन भने हामीलाई थाहा हुँदैन। देवकी आमाको कस्तो रुत्ती मगनाई पिरन्दु, त्यो एउटीको छोरो भएर जन्मिनु पऱ्यो। सन्तान भएर जन्मिने भने बेग्लै अरे, छोरो भएर जन्मिने भने बेग्लै अरे। सन्तान भनेको राम्रो सन्तान पनि हुन्छन्, नराम्रो सन्तान पनि हुन्छन्। छोरो भन्ने बित्तिकै त्यो चाहिँ राम्रै हुनुपर्छ अरे, गर्ने नै हुनुपर्छ अरे त्यसले। छोरो जन्म्यो भने चाहिँ सन्तान जस्ता पनि सन्तान थरी थरीका हुन्छन्, छोरो थरी थरीका हुँदैनन्। छोरो भनेपछि जिम्मेदारी लिने, भार वहन गर्ने नै हुन्छ अरे छोरो। त्यही भएर देवकीको सन्तान जन्मे होइन अरे, देवकीको मगनाई पेर छोरो भएर जन्मेको अरे। कसरी? जन्मिने बित्तिकै भगवान्लाई के चाहिन्छ आमा, अहिले कंसलाई सखाप पार्छ भन्दाखेरि होइन बाबु, उपसंहर विश्वात्मन अदो रूपमलौकिकम शङ्खचक्र गदा पद्म श्रियाजुष्टम चतुर्भुजम। देवकी आमालाई जुन भगवान्ले दर्शन दिनुभयो आफू प्रकट हुँदाखेरि श्रीवत्स लक्ष्मम, श्रीवत्स मा श्री महालक्ष्मीलाई पनि देखाउँदै आमा यी बुहारी र बुहारीका साथमा दर्शन दिनुभयो देवकी आमालाई। त्यसरी कौशल्यालाई दर्शन दिए जस्तो लाग्दैन। त्यति मात्र होइन, तमद्भुतम बालकम, बालकम भन्ने शब्दको एउटा अर्थ गर्नुभएको छ एकजना स्वामीजीले। अद्भुतम बालम भने भइगयो नि, बालकम किन भनिरहनु पर्थ्यो? बाल भने नि एउटै अर्थ हो संस्कृतमा, बालक भने पनि त्यही अर्थ हो। बालक यो एउटा अक्षर किन जोड दिनु पर्थ्यो र भनेर शङ्का उठाएर समाधान के गर्नुभयो? संस्कृतमा क भनेको के हो अरे? ब्रह्मा हो। ब्रह्माजीको नाम क हो अरे। भगवानको नाभि पद्ममा बालको रूपमा ब्रह्माजी नै पनि हुनुहुन्छ अरे भगवान देवकी आमाको अगाडि प्रकट। तमद्भुतम बालकम, बच्चोको रूपमा, बालको रूपमा ब्रह्माजी पनि हुनुहुन्छ भनेर आमा यी बुहारी यी नाति भनेर नातिलाई र बुहारीलाई पनि सँगै देखाएर भगवान प्रकट हुनुभयो। यो कृपा भगवानले के देखाउनु भएको के हो? अखिल चराचर अण्डको कर्ता धर्ता नै मै हुँ भनेर देवकी आमालाई भगवानले जुन अनुग्रह गर्नुभयो त्यो अनुग्रह, त्योभन्दा पनि ठुलो अनुग्रह के? आफ्नो परत्वलाई त्याग भन्नुभयो देवकी आमाले। के भन्नुभयो अरे? भए जति सम्पत्तिलाई त्याग भन्नुभयो देवकी आमाले। कसलाई? कृष्णलाई। उपसंहर विश्वात्मन, ए विश्वात्मा सर्वेश्वर प्रभु, आफ्नो यो विश्वात्मा स्वरूपलाई तिमी सङ्कुचित गर, यसलाई त्यागिदेऊ। अधो रूपम अलौकिकम, यो अलौकिक स्वरूपलाई त्यागिदेऊ, चतुर्भुज स्वरूपलाई त्यागिदेऊ भन्ने बित्तिकै ल्याएको सम्पत्ति आमालाई चाहिँ कमाएर ल्याएको सम्पत्ति आमा भनेर दिँदाखेरि सबै सम्पत्ति छोडिदे भन्दाखेरि छोरोको मन कस्तो हुन्छ? त भगवानको मन अलिकति पनि ठेस लागेन भगवानलाई। आमा हजुरको छोरो हुँ भने अहिले त्यागेँ भनेर बभुव प्राकृत शिशु, तुरुन्तै प्राकृत बच्चो बनिदिनु भयो अरे हौ। अरू दुनियाँका बच्चा जस्तै दिव्य स्वरूपलाई छोडेर अरू बच्चा जस्तै बनिदिनु भयो अरे। त्यो मलाई मूत्र विसर्जन गर्ने बच्चो बनिदिनु भयो भगवान, तुरुन्तै प्राकृतिक शिशु बन्नुभयो अरे। यो अब पच्ने कुरो हो। दिव्य परमात्मा तुरुन्तै प्राकृत बच्चो बनिदिनु भयो त्यो आमाको प्रार्थनालाई सुनेर। त्यो देवकीलाई ओरुत्तिन भने कसलाई भन्नु? देवकीलाई, त्यो देवकी जस्तो अरू को छ र? ओरुत्ति महनाई पिरन्द, भगवान जन्मिने हो कि प्रादुर्भाव हुने हो? भगवानको जन्म हुँदैन, हाम्रो जस्तो जन्म होइन। यही तिरुप्पावैमा नै मायनै मन्न वडमदरै मैन्दनै तूय पेरुनीर यमुनै तुरैवनै आयर कुलतिनै तोन्ड्रुमणि विளक्कै, गोपकुलमा प्रकट भएका तिमी मणि विளक मणिदीप हौ भनेर भन्नुभएको छ यही गोदाममाजीले। प्रकट हुनुभएका भगवान, जन्मिनु भएको होइन। हाम्रो जन्ममा र भगवानको जन्ममा धेरै अन्तर छ। हामी जन्मिँदाखेरि हामी कहाँबाट आएका हौँ भनेर हामीले थाहा पाउँदैनौँ, योभन्दा पहिले के थियौँ भनेर हामीलाई ज्ञान हुँदैन। भगवान्लाई सबै ज्ञान हुन्छ। तान्यहं वेद सर्वाणि न त्वं वेत्थ, तिमीलाई केही ज्ञान छैन भनेर भगवान्ले भन्नुभएको छ। हाम्रो जन्मले हाम्रो ज्ञानलाई ढाकिदिन्छ, शरीर सम्बन्धले। भगवानको दिव्यमङ्गल विग्रहको सम्बन्धले भगवानको ज्ञान झन प्रज्वलित हुन्छ अरे, प्रकाश अरूले समेत देख्न सक्छन् अरे। हाम्रो जन्म हाम्रो पुण्य पापले प्राप्त कर्म अनुगुण हाम्रो जन्म हो। भगवानको प्रादुर्भाव भगवानको सङ्कल्पले मात्रै नै हो। हामी जन्मिँदाखेरि हामीले आफ्नो स्वभावलाई त्यागिदिन्छौँ। भगवान प्रकट हुँदाखेरि आफ्नो प्रकृतिलाई, प्रकृतिम स्वाम अधिष्ठाय, आफ्नो प्रकृतिलाई भगवानले त्याग्नुहुन्न। हाम्रो जन्म कर्मफल भोग्नका लागि हो, अनेक लात खानको लागि हो, संसार भन्ने नालीमै बग्नको लागि हो हाम्रो जन्म। भगवानको प्रादुर्भाव के को हो? धर्मको रक्षाको लागि, दुष्टहरूको विनाशको लागि हो। र हाम्रो जन्म र भगवानको प्रादुर्भावमा धेरै अन्तर छ। भगवानको जन्म होइन भनेर शास्त्रको सिद्धान्त हुँदा हुँदै आफैले पनि भगवानको प्रादुर्भाव भएको भनेर पहिले भन्दा भन्दै यो गाथामा गोदामाजी के भन्दै हुनुहुन्छ, त्यस्तो अद्वितीय अतुलनीय देवकीको छोरो भई जन्मिएका भनेर भन्नुभयो। मगनाई पिरन्द, छोरो भई जन्मिएर, जन्मिने भनेर भगवानलाई भन्नुभयो त भन्दा हो, भगवानको त्यो ऐश्वर्य छ, त्यो एक ठाउँमा छ। त्यत्रो ऐश्वर्य भएको भगवान पनि देवकीलाई आमा बनाउनु पर्छ भन्ने ठानेर आमा जस्ती बनाउने होइन रे, देवकीलाई आमा नै बनाउने भनेर छोरो भएर जन्मिनको लागि देवकीको गर्भमा पनि होइन, मन आनक दुन्दुभेहे, वसुदेवजीको मनमा आविष्ट भएर, वसुदेवजीको शरीरबाट देवकी आमाको गर्भमा प्रविष्ट भएर देवकी आमाको गर्भमा 8-9 महिनासम्म रहेर अरू बच्चा जन्मे जस्तै भगवान जन्मिनु भएको, त्यो भगवानको लागि हेय होइन रे। त्यो पनि त्यो के रे, देवकीलाई आमा बनाउनु पर्छ भन्ने भावले भगवान त्यसरी आउनु पर्यो। अरू बच्चा जन्मे जस्तै भगवान जन्मिदिनु भयो देवकीलाई आमा बनाउनको लागि। यो जुन कृपा हो, भगवान प्रकट हुनुभयो भनेर भन्यौँ भने यो कृपा गुणको अनुसन्धान हुँदैन। भगवान अरू बच्चा जन्मे झैँ जन्मिनु भयो भनेर भन्दाखेरि भगवानमा कति कृपालुता छ त। कोही भक्तले भने वर मागे भनेदेखि मलमूत्रमै गएर बसेर पनि त्यहाँबाट पनि बच्चो भएर निक्लिन पनि भगवान तयार हुनुहुन्छ भनेर भगवानको अतिशय कृपालाई देखाउनको लागि पिरन्द भनेर गोदामाजीले भन्नुभयो।
ओरुत्ति महनाई पिरन्द ओरिरविल, त्यो एउटै रात अरे, त्यो रात जस्तो अर्को रात आएन। कुन रात? भाद्रपद महिनाको कृष्ण पक्षको अष्टमी, रोहिणी नक्षत्र भएको त्यो रात, त्यो रातको नामै के हो? जयन्ती अरे। रोहिणीसँग अष्टमी तिथिमा रोहिणी जुदो भने त्यसलाई जयन्ती भन्छन्। जुनसुकै दिनलाई पनि जयन्ती भनेर भन्नु हुँदैन। कृष्ण जयन्ती मात्र जयन्ती, त्यो कि अष्टमी र रोहिणी त्यहीँ आउँछ। हामी चाहिँ जहाँ पनि राम जयन्ती, बुद्ध जयन्ती, फला जयन्ती, ढिका जयन्ती, पृथ्वी जयन्ती। जयन्ती भनेको के हो? जयन्ती भनेको जयम पुण्यम च तनोति, जय र पुण्य दिने भएको हुनाले त्यो नक्षत्रसहित तिथिको नाम जयन्ती हो। त्यो जयन्ती भन्ने समूह समयलाई छानेर श्री भगवान देवकी आमाको पुत्रको रूपमा अवतीर्ण हुनुभयो। ओरेर त्यो जस्तो अर्को रात अहिलेसम्म छैन। किन? त्यो रातमा ठुलो रहस्य जन्मिएको रात, ठुलो रहस्यलाई प्रदान गर्ने आचार्य जन्मिएको रात, भगवान मात्र प्रकट भएको रात होइन त्यो। रामनवमीमा भगवान प्रकट हुनुभयो, साह्रै अति उत्कृष्ट दिन हो रामनवमी। श्रावण द्वादशी भगवान वामन प्रादुर्भाव हुनुभयो, त्यो दिन अतुलनीय दिन हो। सबै दिनहरूभन्दा यो कृष्ण पक्षको अष्टमी रोहिणीको विशेषता के हो? यो आचार्यको मात्रै प्राकट्य भएको रात होइन, यो अँध्यारो संसारमा उज्यालो पार्नको लागि अँध्यारोलाई नै छानेर भगवान प्रकट हुनुभयो। राम अवतारमा के धार्मिकहरूको बिचमा भगवान हुनुहुन्छ जहिले पनि, ऋषिहरूको बिचमा, दशरथको बिचमा, विश्वामित्रका साथमा, जनकजीको बिचमा भगवान उज्यालोको बिचमा हुनुहुन्छ। भगवान प्रकट हुँदाखेरि पनि उज्यालो दिनमा प्रकट हुनुभयो रामावतारमा। तर कृष्णावतार विपरीत परिस्थितिमा जन्मिनु भएको छ। जेलमा बाउमा बाँधिएका छन्, अधर्मको दबदबा छ। भगवान राम जन्मिएको ठाउँमा अधर्म छैन, अधर्मले छुनै सकेका छैन अयोध्यालाई, नामै अयोध्या हो। परम पुण्य परम धार्मिक अयोध्यामा जन्मिनु भएको भगवान राम। तर भगवान कृष्ण प्रकट हुनुभएको ठाउँ कंसको शासन भएको जेलभित्र, अपराध नगरेका आफ्नी बहिनी ज्वाइँलाई जेलभित्र हालिदिने कति दुष्ट होला त नि त्यो कंस। त्यो कंसको कारागारमा भगवान प्रकट हुनुभयो। त्यो देखाउँदै आफ्नो जन्मिएको समय पनि रातलाई भगवान्ले छान्नुभयो, अँध्यारोमा उज्यालो पार्नमा जन्मेको हुँ भनेर। त्यही भएर त्यो रात कस्तो रात रे? अद्वितीय रात रे। ओर इरविल, एउटै रात अरे, अद्वितीय रात अरे, आचार्य प्रकट हुनुभएको रात। भगवान्ले के सिकाउनु भयो, के आचार्य भन्नुभयो? सर्वधर्मान परित्यज्य, त्यो पो छ त। यो जुन सर्वधर्मान परित्यज्य प्रणवको विवरण हो, समस्त उपायान्तरलाई त्याग भन्ने उपदेश श्रीमन्त्रमा पनि छैन, द्वयमा पनि प्रकट छैन। यो नभइकन श्रीमन्त्रको अर्थ पनि पुरा हुँदैन, यो नभइकन द्वयको अर्थ पनि पुरा हुँदैन। समस्त उपायान्तरको त्याग भनेर जुन भगवान्ले बताउनु भयो, प्रधान अर्थ यही हो नि। समस्त उपेयान्तर र उपायान्तरको त्याग नै प्रधान हो मन्त्रमा। मन्त्रार्थ गर्दाखेरि भगवानलाई पक्ड्नु प्रधान होइन, मन्त्रमा स्वरूपमा भगवानमा भागवतहरूमा निष्ठा हुनु प्रधान होइन, तद्भिन्नमा निष्ठा हुनु, त्यसलाई त्याग्नु, त्यो चाहिँ प्रधान हो। भगवानको भई भनेर भन्ठान्नु परेन, संसारीहरूको भई भन्ने भ्रमलाई त्याग्नु पर्यो। त्यति भएदेखि भगवान परम प्रसन्न भइदिनुहुन्छ। त्यो अर्थलाई सिकाउने को हो? कृष्ण भगवानले। सर्वधर्मान परित्यज्य त्यति मात्रै नभनेर उपायान्तर त्याग भन्नुभयो, माम एकम एकम भनेर उपेयान्तर त्याग पनि बताउनु। म मात्रै नै, म एउटैलाई नै, समस्त उपाय भगवत व्यतिरिक्त उपाय र भगवत व्यतिरिक्त उपेयको त्याग सिकाउने आचार्य, स्वरूपको अन्तिम निष्कर्ष सिकाउने आचार्य प्रकट भएको दिन, जुन अर्थलाई हामी श्रीमन्त्रमा देख्न सक्दैनौँ, जुन अर्थलाई हामी द्वयमा देख्न सक्दैनौँ, अँध्यारोमा ढाकिएको त्यो अर्थलाई उज्यालो पारिदिने काम अँध्यारोमा जन्मिएको मणिविलक मणिदीप स्वरूप प्रकट भएका कृष्णले गरिदिए अरे। त्यसकारण त्यो रात जस्तो अर्को रात छैन। ओरुत्ति मघनाई पिरन्द ओरिरविल ओरुत्ति महनाई ओളിत्तु वளर। अर्कोको छोरोको रूपमा यशोदा, यशोदा पनि के अरे? ओरुत्ती अरे। यशोदाको पनि समानता छैन संसारमा, यशोदा जस्तो अरू कोही कोही छैनन् अरे। किन?
यशोदा जस्तो अर्को देवकीलाई यत्रो प्रशंसा गरेको होइन, देवकीको भगवान्ले सम्पूर्ण ज्ञान गराउनु भएको होइन। देवकीले सर्वैश्वर्यलाई त्याग भन्ने बित्तिकै भगवान्ले त्यागिदिनु भएको होइन हो।
त्यो ठुलो आमा
त्योभन्दा ठुलो आमा यशोदा अरे। किन आमा यशोदामा ठुलो भगवान्लाई प्रीति भन्दा स्वामीजी बताउनुहुन्थ्यो, एकजना स्वामीजी, नयाँ दिव्य देशहरूको निर्माण गर्नुभन्दा पुराना भएको दिव्य देशहरूको रखन धरन त्यसलाई सम्हाल्नु ठुलो भगवत कैङ्कर्य हो भन्नुहुन्थ्यो। यो कुरो हो कि होइन? नयाँ दिव्य देशको निर्माण गर्नुभन्दा भएका दिव्य देशहरूमा भगवानको आराधना राम्रोसँग होस् भन्ने व्यवस्था गरिदिनु ठुलो कैङ्कर्य हो। भएका चाहिँ रित्तै छन्, व्यवस्था छैन, नयाँ नयाँ मन्दिर खोल्छु भनेर त्यो भगवानको असली कैङ्कर्य हुँदैन। भएकालाई राम्रोसँग सम्हाल्नुपर्छ भने झैँ यहाँ यो देवकीले नयाँ भगवानलाई प्रकट गर्नुभयो, यशोदाले भएको भगवानलाई सम्हाल्नुभयो।
यशोदाले
नयाँ प्रकट गर्नुभयो भनेर र नयाँ प्रकट गर्ने सामर्थ्य हुँदा हुँदै पनि देवकीले जन्माइदिएको त्यो भगवानलाई आफूले राखेर आफ्नो छोरो मानेर आफ्नो दुध पिलाएर भगवानलाई बढाउनु भयो, वृद्धि गर्नुभयो, भगवानलाई पाल्नुभयो, पोस्नुभयो। त्यसकारण यशोदाले गरेको कैङ्कर्य ठुलो कैङ्कर्य अरे। ओरोत्ती महनाई ओलित्तो बोलेर लुकेर बढ्नुभयो अरे भगवान। फेरि कसैलाई थाहा छैन कसरी लुकेर बढ्नुभयो, कसैलाई थाहा नदिकन, कसलाई थाहा नहुनु, सबैलाई थाहा छ यही कृष्ण भनेर। पुतना आइन थाहा नपाइकन आए, शकटासुर आएन थाहा नपाइकन आयो, वत्सासुर, प्रलम्बासुर, धेनुकासुर, तृणावर्तासुर, यी सबै असुरहरू थाहा नै नपाइकन आएर भगवान ती हुनुहुन्छ भनेर थाहा छ सबैलाई। हो हो, यो कृष्ण अवतारको लीला अपरम्पार हो। जो जस्ता छन् त्यही भावले आयो हो भगवानलाई भज्न। ये यथा माम प्रपद्यन्ते भन्ने कृष्ण अवतारमा जस्तो अन्यत्र छैन नि। यी सबै भगवानका भक्त हुन्, तर तामसी गुण धेरै भएको हुनाले, मनमा काम क्रोध लोभ आदि नै धेरै भएको हुनाले हाम्रो के गति त प्रभु भन्दा लौ नि त लौ, त्यसै भएर आउन, मसँग आएर टक्राओ बस, त्यति हो, सबैको कल्याण गरिदिनु पनि।
त्यति हो, कल्याण
जुन गति यशोदा देवकीलाई रे त्यही गति पुतनालाई अरे। त्यो के चाहिँ गुण हो, के चाहिँ गुण हो? ओरुत्ती महनाई ओलित्त, अनि नाम चाहिँ के संसारमा लुकेर बस्नु भएको छ अरे भगवान्। लुक्न आफूलाई कसरी छुपाउनु भएको छ, कसरी लुकाउनु भएको छ भन्दा गर्गाचार्य आएर नामकरण गर्दाखेरि भगवान्को निवारण गर्नु पर्यो। नन्द बाबाले ठुलो म अब पत्रिका छाप्छु, टिभीमा एडभर्टाइज पनि दिन्छु, नन्द बाबाको छोरोको निवारण उत्सवमा को को आउने हो आउनुहोस् भनेर साथै मेसेज पनि पठाउँछु, सबैलाई बोलाउँछु भनेर भने गर्गाचार्य के भन्छन्, औ म तिम्रो पुरोहित होइन नि, म यदुकुलको पुरोहित हुँ, उनीहरूको पुरोहित हुँ म, मैले आएर यहाँ नामकरण गरे भनेर थाहा पाए चाहिँ कंसले भनेदेखि के यहाँ गडबड छ मामला भनेर तिम्रो छोरालाई अनिष्ट हुन्छ हौ, भन गरौँ कि नगरौँ भनेर सोध्नुभएको गर्गाचार्यले हजुरको कृपा भए पुग्छ, अरू आडम्बर केही चाहिएन मलाई भनेर गोठभित्र छिरेर गोठमा पनि ढोका हाल्न लगाएर त्यो ढोका बन्द गरेर गोठभित्रै भगवानको नामकरण गरियो। त्यसरी ओलित्तो बोलेर कसैलाई थाहा नभइकन भन्ने एउटा अर्थ, त्यति मात्र अर्थ होइन अरे, त्यो अर्थ होइन अरे। यहाँ लुकेर बस्या भन्ने अर्थ के हो अरे? सर्वेश्वर परब्रह्म हुँदाखेरि यस देवकी आमाले पो प्रार्थना गरे त आफ्नो सर्वैश्वर्यलाई तिमीले त्याग भनेर। यशोदा आमाले प्रार्थना गरेको थियो र? यशोदा आमाले त प्रार्थना गरेका थिएन नि भगवान्सँग आफ्नो ऐश्वर्यलाई त्याग भनेर, थियो र? थिएन। भगवान्लाई पुतनाको अनिष्ट आइलाग्दा, शकटासुरबाट अनिष्ट आइलाग्दा, तृणावर्तासुरबाट अनिष्ट आइलाग्दा लौ न नि प्रभु नारायण मेरो छोरालाई बचाउन भनेर गाईको पुच्छर घुमाएको होइन। भगवान्मा सर्वसामर्थ्य आओस्, सर्वैश्वर्य आओस् भन्ने इच्छा यशोदा आमामा हुँदा हुँदै भगवान्ले यसलाई पनि आमा बनाउँछु। एउटा सानो अशक्त छोरो आमाको अधीनमा रहेर जसरी बाँच्छ, जसरी बढ्छ, त्यसै गरी यशोदाको कुटाइ खाएर पिटाइ खाएर अनुशासनमा रहेर यशोदाले जस्तो अनुशासन सिकाउँछे त्यस्तै अनुशासनमा रहन्छु म भनेर यशोदाले सिकाएको अनुशासनको कारणले वसुदेवको छोरो भगवान बन्यो, गीताको उपदेश गर्ने बन्यो भन्ने नाम हुनुपर्छ अरे।
अरे बाप रे।
त्यसकारणले आफ्नो ऐश्वर्यलाई पनि लुकाएर लुकाएर बढ्नुभयो भने के हो? आफूलाई वसुदेवको छोरोको रूपमा लुकाउनु भयो भन्न खोजे होइन। लुकाउनु भयो भने के हो? सर्वेश्वर परब्रह्म हुँ भन्ने आफ्नो भावलाई नै आफैसँग लुकाउनु भयो। म सर्वेश्वर होइन, म परब्रह्म होइन, को? नन्द बाबाको र यशोदाको छोरो हो, म त्यति नै।
त्यही यशोदा र नन्द बाबाको छोरोको अनुशासन, उहाँहरूको पालन पोषणको भरले मैले यो अवतारलाई निर्वाह गर्नुपर्छ भन्ने सङ्कल्प भगवान्ले गर्नुभएको हुनाले ओरुत्ती महानाई ओलित्तु बडार अर्कीको छोरो भनेर लुकेर बस्ने। यो पो तिम्रो स्वरूप त, यो पो तिम्रो स्वरूप त। जहाँ जुन भक्तलाई भेट्यौ त्यहाँ केही भक्तलाई उचालिदिने पो तिम्रो स्वरूप त। यति मात्र होइन, देवकीले भने मान्यौ, सर्वैश्वर्य त्याग्यौ, ठिक। देवकीलाई आफ्नो आमा सिधै आमा बनायो, कसैलाई नबनाएको आमा मान्य छ। उसले तपस्या गरेकी थिइन् देवकीले पूर्वजन्ममा, यशोदाले पनि तपस्या गरेकी थिइन्। द्रोण र धरा पूर्वजन्मका गन्धर्वहरू, उनीहरूले तपस्या गरेर नन्द बाबा र यशोदाको रूपमा अवतार लिएर आएका छन्। उनीहरूले भगवान्लाई पुत्र रूपमा प्राप्त गरे। ल यहाँसम्म कुरा ठिक, यो कुरा सहन भएन रे। यो देवकीलाई यत्रो कृपा, यो यशोदालाई यत्रो कृपा भनेर सहन कसलाई भएन? कंसलाई। कंसलाई सहन भएन रे। तरिक्किलान आगित, तरिक्किलान सहन नगरेर, भगवानको यो गुणलाई सहन नगरेर, यो गुण भने कुन गुण, कुन गुण? अब यहाँ गोदाममाजीले रहस्य राखिदिनु भएको छ। तरिक्किलान आगी सहन नगरिकन, के सहन नगरिकन भन्नुभएको छैन। अब भगवानको सौलभ्य गुणलाई सहन नगरेको हो कि भगवानको ऐश्वर्यलाई सहन नगरेको हो कि के हो? अब तिङ्गुनी नैन्द अनिष्ट गर्न, द्रोह गर्न खोजिरहेको छ, भगवानलाई द्रोह गर्न खोजिरहेको छ भनेर अर्थ गऱ्यौँ नि अघि गोदामाजी। अब यहाँनिर एउटा अलग्ग अर्थ दिनुहुन्छ, तान तिङ्गुनी नैन्द, आफैलाई अनिष्ट गर्न खोज्दैछ। वास्तवमा संसारमा कसैले भगवत द्रोह, भगवत अपचार गर्न सक्दैनन्, सक्दै सक्दैनन्। आकाशलाई थुकौँ भनेर, जुठो पारौँ भनेर सक्छ र कसैले? झरेर आफ्नै मुखमा आउँछ त्यो।
हो।
त्यस्तै भगवत स्वरूप सर्वनिर्लिप्त भगवानको स्वरूपलाई हामीले निन्दा गरौँ भनेर त्यो हाम्रो निन्दाले भगवानलाई छुन्छ र? छुँदैन, त्यो फनक्क फर्केर आफै बाटोमा आउँछ। भगवत अपचार सम्भवै छैन। त्यही भएर भगवत द्रोह गरौँ भनेर उसले जति भन्ठाने पनि त्यो द्रोह के हो अरे? आफ्नै लागि द्रोह हो अरे। तान तिङ आफैलाई द्रोह गर्न खोजिरहेछ, आफू द्रोह गर्न खोजिरहेछ भनेर लेख्नु भएको छ त्यहाँ। अब त्यसको अर्थ जसो गरे पनि भयो, आफूले भगवान्लाई द्रोह गर्न खोजिरहेछ भन्ने अर्थ लगाएर पूर्वमा अर्थ भनियो। अब अहिले आफूलाई नै द्रोह गर्न खोजिरहेछ। तान तिङ्गुनि नैन्द, उसको जुन यो करुत्त, उसको जुन यो सङ्कल्प हो, आफैलाई द्रोह गर्ने सङ्कल्प, भगवान्लाई द्रोह गर्छु भनेर आफूलाई मास्ने जुन सङ्कल्प हो, त्यो उसको सङ्कल्पलाई व्यर्थ बनाइदिनु पऱ्यो भगवान्ले। कृष्णावतारमा एउटा पनि जीव फुस्किनु हुँदैन हातबाट, जतिसुकै त्यो कि भक्तिमान होस् भक्तिमान नहोस्, ज्ञानवान होस् ज्ञानवान नहोस्, कर्मवान होस् नहोस्, शरणागत गरेको होस् नहोस्, जसको जे गुण दोष जे छ आँखा अगाडि आइपरेपछि त्यसको उद्धार भन्ने सङ्कल्प गरेको हुनाले कंसलाई पनि भगवान्ले छोड्नु भएन। कंसलाई पनि उसको पनि आफूलाई द्रोह गर्ने सङ्कल्पलाई व्यर्थ बनाइदिनु भयो। तान तिङ्गुनि नैन्द करुत्तै पिडै पित्त, कति कृपा गर्नु पऱ्यो भगवान्ले। यसो गोदा आमाजीले बोले जस्तो अरूले बोल्न जान्दैन। के गर्नु पऱ्यो भगवान्ले? नसहेको होइन, तैँले नसहेको हो, नसहेको। लौ नि त, तँलाई पनि डाँड गर्नेहरूले के भन्न ठान्छन्, नसहनेहरूले के भन्न ठान्छन्? देवकीको गर्भमा आठौँ गर्भ, देवकीको आठौँ गर्भले मलाई मार्छ, मलाई मार्छ। देवकीको पेटमा त्यो कसरी आउँछ होला? देवकीको पेटमा मलाई मार्ने विधाता कसरी प्रकट हुन्छ, कसरी आउला भनेर देवकीको कोखदेखि रिस गरेका थियो कंसले। भगवान्ले के भन्ठान्नुभयो? जहाँ पनि सबै केला र गुण मात्रै देख्ने भगवान्को स्वभाव भएको हुनाले आहा कति राम्रो असूया गर्यौ नि, कति राम्रो डाँड गर्यौ नि, देवकीको गर्भमा चाहिँ बसिदिने, मेरो गर्भमा चाहिँ नबस्ने भने जस्तै लाग्यो मलाई त भन्नुहुन्छ भगवान्। के अरे, किन डाँड गर्यो अरे कंसले? देवकीको गर्भमा चाहिँ बसिदिने सर्वेश्वर, मेरो गर्भमा चाहिँ नबस्ने भनेर कंसले डाँड गर्यो अरे। त्यही भएर के गर्नुभयो भगवान्? कंसको पेटमा गएर आगो बनेर बलिदिनु भयो अरे। ल धपक्क त्यो आगो बनेर बलेको भएको आगो होइन अरे, डरको आगो होइन अरे, भगवान् आफै बलिदिनु भएको छ अरे त्यहाँ। कन्सन यतिल निरुपेन्न निन्न नेडुमाले, परम व्यामुग्ध परम मोहित भक्तहरूमाथि के अभक्तहरूमा पनि कसरी कृपा गर्ने भन्ने कुराले केही मर्यादै थाहा छैन। जुन कृपा यशोदालाई, जुन कृपा देवकीलाई, त्यही कृपा कंसलाई।
त्यही कृपा
अझ देवकीको गर्भमा त भगवान् रहनु भयो कि भएन भन्ने कुरामा विवाद गरे पनि हुन्छ। देवकीको गर्भमा त भगवान् त रहेको जस्तो मात्र गरे, रहेको होइन भनेर। कंसको पेटमा भगवान् आगो बनेर रहनु भयो अरे।
कंसको पेटमा चाहिँ त्यति कृपा कंसलाई गर्नुभयो। यस्तो नेडुमाले यस्तो कृपा गर्नै नजान्ने, तिमीलाई केही व्यवस्थै नभइकन कृपा गर्ने तिमी। आएका मान्छेलाई कसलाई के दिनुपर्छ, कसलाई के अड्कल्ने हो, अड्कलेर कृपा गर्नुपर्छ नि। अड्कल्नै नजान्ने तिमी, ए नेडुमाल अत्यन्तै व्यामुग्ध प्रभो, त्यस्तो भएर बस अनि हामी तिमीसँग प्रार्थना गर्छौँ। यो गुण लिएर बस। किन हामी कस्तामा छौँ? अँध्यारो संसारमा छौँ, हामीलाई कुनै ज्ञान छैन कृष्ण, हामीलाई केही ज्ञान छैन, हाम्रो स्वरूप भने के हो त्यो पनि थाहा छैन, तिमी को हौ भन्ने पनि चिनेका छैनौँ, हाम्रो र तिम्रो सम्बन्ध के हुनुपर्छ भन्ने पनि हामीलाई थाहा छैन नि प्रभु। जसरी अँध्यारो रातमा ठुलो दियो बले झैँ तिमी बल्यौ, ठुलो स्वरूपको सर्वधर्मान परित्यज्य र एकम भनेर ठुलो अर्थको समस्त शास्त्रार्थ सारलाई तिमीले उपदेश गर्यौ, त्यसै गरी हामी पनि शरणागतहरूको आचार्य निष्ठहरूको स्वरूप के हुनुपर्छ भन्ने हामीलाई पटक्कै केही थाहा छैन। हामी बीचमा पनि यसै गरी बलिदेऊ न, हामीलाई पनि त्यसै गरी अनुग्रह गरिदेऊ न। हामीसँग केही योग्यता नभए पनि तिमी आफै नै त्यो योग्यता हामीलाई प्रदान गर। कंसलाई जसरी अयोग्य कंसलाई पनि आफै योग्यता प्रदान गरेर एउटा बहाना खोजेर कंसको उद्धार गरिदेऊ तिमीले। यशोदाको पनि उद्धार गर्यौ, देवकीको उद्धार गर्यौ, देवकी र यशोदाको बीचमा कंसलाई राखिदेऊ तिमीले। त्यसरी तिमीले कृपा गर्यौ त कंसको पेटमा पनि कंसलाई पनि आमा भन्ने जसरी उसको पेटमा गएर बसिदेऊ। तिम्रो कृपाको कुनै मर्यादै छैन, अमर्याद कृपा भगवानको कृपा। त्यही कृपा गर्न उन्मुख भएर बस, अनि मात्र हामीलाई कृपा हुन्छ। हाम्रो गुणदोषलाई हेरेर कृपा गर्न थाल्यौ, हामी जुन अँध्यारो देशमा बसेका छौँ त्यो हेरेर कृपा गर्न थाल्यौ भने हामीमाथि कहिले कृपा आइपुग्दैन भनेर कृपा प्रार्थना गर्नको लागि भगवानलाई उन्मुख बनाउँदै हुनुहुन्छ। यस्तो कृपा गर तिमी भनेर उचाल्दै हुनुहुन्छ।
उचाल्दै हुनुहुन्थ्यो।
नेडुमाले उन्नैहरू तित्तु वन्दोम, त्यस्तो तिमीलाई, अरू तिमीलाई होइन, त्यस्तै यही गुण भएको तिमीलाई हामी प्रार्थना गर्न आएका हौँ। कसलाई के कृपा गर्नुपर्छ भन्ने ज्ञानै नभएका तिमीलाई हामी प्रार्थना गर्न आएका हौँ। मोक्ष दिनुपर्छ, संसार दिनुपर्छ कि के दिनुपर्छ कि थाहा नै छैन। सानो बाबु भएर आफ्नो परमेश्वरलाई नै बिर्सेर देवकीकै छोरो बनिदिएर, यशोदाकै छोरो बनिदिएर आफ्नो परत्वलाई बिर्सिदिने जुन तिम्रो स्वरूप हो, त्यही स्वरूपलाई हामी देखेर परत्व माइनस गरिदिएर, तिम्रो परत्वलाई हटाइदिएर हामी जस्तै बनिदेऊ, अनि तिमी कृपा गर, अनि तिमी कृपा गर, हेरौँ त, परात्पर नभइकन कृपा गर। उन्नैहरू तित्तु बन्दो परै तरुदियागिल, तिमीले साँच्चै नै हामीलाई परै ढोलक दिने हो भनेदेखि त्यो व्रत अनुष्ठान गर्नको लागि ढोलक, मन्जिरा, वीणा के के चाहिन्छ, अब ती सबै दिने हो भनेदेखि के दिनु पर्यो अरे? तिरुत्तक्क सेल्वमुम, हामीलाई यो दियो भनेर हामी माग्दैनौँ। महालक्ष्मीको योग्य जे ऐश्वर्य हो त्यो प्रदान गर। त्यो भने के हो, के हो, के हो, अब त्यो कसैलाई थाहा छैन। त्यो महालक्ष्मीको योग्य ऐश्वर्य भने के हो, त्यसको अर्थ आफ्नो लागि माग्नु भएकै छैन गोदामाजीले। यी गोपीहरूले आफ्नो लागि केही मागेनन्। तिमीले केही दिने हो भने यी नीलादेवीलाई नै सर्वस्व प्रदान गर, यिनको योग्य जे ऐश्वर्य हो त्यो देऊ। अब भगवान्ले नीलादेवीलाई लोकको ऐश्वर्य प्रदान गर्नु होला र नीला तिमी द्वारकाकी रानी बन, म वैकुण्ठ जान्छु भनेर कहिल्यै भन्नु होला र भगवान्ले? नीला मैले तिमीलाई वैकुण्ठको साम्राज्य दिएँ, तिमी प्रसन्न हौ भनेर कहिल्यै भन्नु होला र? कहिल्यै भन्नुहुन्न। किन? सारा जगत त उहाँकै शेष हो। कान्तस्ते पुरुषोत्तमः फणिपतिमा त्वद्दास दासी गणः, सर्व जगत नै तिम्रै दास दासी हुन्। नीलादेवीलाई भगवान्ले के दिने हौ, के चाहिँ दिन सक्नुहुन्छ भगवान्ले नीलादेवीलाई? नीलादेवीको योग्य ऐश्वर्य भनेको के हो? ज्ञान, भक्ति, वैराग्य दिनु पर्यो नीलादेवीलाई, भगवान्ले दिनै पर्दैन। ज्ञान, भक्ति, वैराग्य त अधिष्ठात्री नै नीलादेवी। के चाहिँ दिनु पर्यो त भगवान्ले? नीलादेवीको योग्य ऐश्वर्य भनेको स्वयंलाई दिनु पर्यो। स्वयंलाई दिनु बाहेक अरू केही छैन भगवान्सँग सम्पत्ति। नीलादेवीको योग्य सम्पत्ति भने आफैलाई दिए मात्र। नीलादेवीले चाहने, भगवान्सँग चाहने के हो? भगवान्को हात मात्रै हो, अरू केही होइन, अरू केही पनि चाहिँदैन नीलादेवीलाई। स्वयं सर्व ऐश्वर्य सम्पन्न हुनुहुन्छ। त्यो नीलादेवीको योग्य ऐश्वर्य दिने भए देऊ, तिमी नीलादेवीको दिव्य वल्लभ बनेर बसिदेऊ।
हामीले तिमीसँग प्रार्थना गर्नुपर्छ भनेदेखि कोपुडय शीर्य सिंहासनमा तिम्रो योग्य ठुलो श्रीमत सिंहासनमा एक्लै विराजमान छौ, लगेर नीलालाई पनि त्यहाँ राख, दुवैजना दम्पति भएर बस, अनि हामी तिमीसँग प्रार्थना गर्छौँ, तिमी एक्लोसँग हामी प्रार्थना गर्दैनौँ। तिरुत्तक्क सेल्वमुम। अनि अर्को अर्थ, हामीलाई वास्तवमा केही चाहिएको छैन, हाम्रो आचार्यको रूपमा तिमीले नीला हामीलाई दिएको छौ, त्यो आचार्यलाई नै तिमीले सर्वस्व दिए भयो, त्यो आचार्यले हामीलाई खटाएर दिन्छन्, तिमीले हामीलाई केही दिनु पर्दैन अरे। भगवान्सँग केही चाहिएको छैन, तिमीलाई जे दिन मन लाग्छ प्रभु, हामी तिमीसँग प्रार्थना गर्न त आएका हौँ, तर कसलाई दिनु पर्यो? महालक्ष्मीको योग्य ऐश्वर्य महालक्ष्मीलाई नै दियो। तिरुत्तक्क सेल्वमुम, तिमीहरूलाई संसारको दुःखले घेर्दैन र मसँग आएर केही माग्दैछ, एक पुर्याइदिन्छु संसारमा, अब तुरुन्तै केही चाहिँदैन भनेर भन्छौ तिमीहरू, संसारमा फालिदियो भने के गर्छौ नि, रुनु पर्छ कि पर्दैन भनेर भगवान्ले सोध्नुभएको। हामी रुँदैनौँ, संसारमा गए पनि रुँदैन, किन तिम्रो दिव्य कीर्तिहरू गाउँछौ नि। सेवहम सेवहमुम याम पाडी, तिम्रो सेवहम भनेको भगवानको सौलभ्य, धीर वीर पराक्रम आदि गुणहरू, त्यसलाई गाउँदै सेवहमुम याम पाडी वरुत्तमुम तीर्न्द, हाम्रो दुःख पनि नष्ट भएर जान्छन्, मगिणन्द, हामी परमानन्दमा पनि डुबेर बस्नेछौँ भनेर हामीलाई दुःखले पनि घेर्दैन। वैकुण्ठ गएपछि प्राप्त हुने जुन आनन्द हो त्यो आनन्द पनि हामी यहीँ नै प्राप्त गर्छौँ। हामीलाई दुःख नाशको लागि हामी तिम्रो सन्निधिमा आएका होइनौँ, परमानन्द प्राप्तिको लागि पनि हामी तिम्रो सन्निधिमा आएका होइनौँ। दुइटैको साधन तिम्रा दिव्य कीर्ति छँदैछन्, त्यो तिम्रो कीर्ति गाएर नै हामीलाई दुःख नाश हुन्छ, परम पुरुषार्थ आनन्दको प्राप्ति पनि हुन्छ। हामी यहाँ प्रार्थना गर्न किन आएको त? र श्रीको योग्य तिमी ऐश्वर्य प्रदान गरिदेऊ भन्नको लागि आएको हौँ भनेर अब भोलिबाट प्रार्थना सुरु गर्नुहुन्छ, त्यो भोलिबाट अनुभव गरौँला। श्रीमते रम्यजा मातृ मुनीन्द्राय महात्मने श्री रङ्गवासिने भूयात नित्यश्री नित्यमङ्गलम।
मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्री नित्यमङ्गलम्।